डे वान कस्तो भयो त्यो पनि तपाईँहरूलाई म सेयर गर्छु। यो सुरुवाल चाहिँ अलिकति धुर्मुस सुरुवाल रहेछ। यो एप्रोन भयो। अनि मैले जुत्ता पाइसकेँ, नयाँ ठाउँमा नयाँ जुत्ता, नयाँ ट्र्याक। अनि ब्याङ ब्याङ काउली फ्लावर बनाउन सिकेँ। अनि काम गर्नलाई अर्कै देश जान जस्तो फिल आइरहेको मलाई। राम्रो टेक्निक छ, युकेमा करोडपति हुनलाई एकदम सजिलो हुन्छ लाग्छ। अनि कस्तो देख्यो, ओभर छ त। I don't know, यहाँ चाहिँ फ्री हो भन्ने सुने हो, मैले पैसा काट्दैन भनेर मैले चढा चढै छ, प्लेनकै मुखमा लिएर जानु जस्तो छ। मलाई त्यहाँ तिनवटा सामान फ्रीमा परेको थियो, दुईवटा जुत्ता लाग्यो चाइनिजवाला, तर म त अफ्रिकन चाइनिज जस्तो देखिन्छु। हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै चाहिँ के सन्चै चाहिँ के बोल्दैछु, म एकदम रसमा छु। ओए के भयो, अलार्म बजाए बजै छ। म बिहान उठ्नको लागि मैले 8-10 वटा अलार्म लगाइनँ भने म उठ्दिनँ, इरिटेट भएर उठ्नुपर्छ। नभए त फेरि अलार्म पनि यस्तो माया लाग्दो लाग्छ नि, त्यही भएर के भनौँ। अनि या भिडियो टाइटल यताउता हेरेर थाहा पाइसक्नु भयो होला, आज मेरो डे वान हो। डे वान कहाँ हो भन्दाखेरि एट वागामामा होइन, त्यहाँ चाहिँ म जाँदैछु कामको लागि। काम चाहिँ धेरै टाढा छ है, म यताउता रुम पनि खोज्दैछु। मलाई विन्जर वरिपरि, स्ल वरिपरि कतै रुम छ भने प्लिज हेल्प गरिदिनु होला, मसँग रुम छैन। अनि यहाँदेखि जान्छु, यहाँदेखि पहिला म SL9 चढ्छु, त्यसपछि उता हेथ्रोको स्टेसन अगाडि झरेर त्यसपछि भित्र पिकाडली लगेर फेरि टर्मिनल 5 जान्छु। पहिला त टर्मिनल 2 3 को चढेर फेरि 5 को हो क्या सायद, यस्तै के छ। अनि टर्मिनल 5बाट फेरि मैले टिकट काटेको छु बसको, अनि त्यो बस लिएर फेरि म जान्छु विन्जर, अनि बल्ल म झर्छु। 1 बजीदेखि काम छ, तर म यहाँ अहिले 9-10 बजीतिर तयार भएर निस्किनुपर्छ। सो गाह्रो हुन्छ, सधैँ यहाँबाट सकिन्न, त्यही भएर मलाई चाहिँ रुम म खोज्दैछु उतैतिर। अनि अरू त्यस्तै हो। Let's see, आज डे वान हो। अनि आज अलिकति के भन्छ त्यसलाई, उता गएर त्यो लोड अनलोड गरेर उही इन्डियन स्टाइलमा काम हानेको र यता अलिकति प्रोफेसनल वेमा अलि राम्रो रेस्टुरेन्टभित्र काम हानेकोमा कतिको फरक पर्छ म लास्टमा भन्छु तपाईँहरूलाई निस्किँदाखेरि। अनि मेरो दिनभरिको एक्सपिरियन्स आज डे वान कस्तो भयो त्यो पनि तपाईँहरूलाई म सेयर गर्छु। अनि आजको मौसम राम्रै छ, ठिकै छ, यत्तिको भएन, अलिक गर्मी छैन, त्यही हो खुसीको कुरा। मेन भनेको मैले बस छुट्याएँ भनेपछि यसपछि 10-12 मिनट पछि छ, अनि फेरि मलाई लास्टै ढिलो हुन्छ। उता टिकट 11:15 को छ। त्यही हो, भिडियो हेर्नुहोस् साथीहरू। अब let's see वागामामा कस्तो छ। हेर्दा उ गर्दा एकदमै रिभ्यूहरू हेर्दाखेरि एकदम राम्रो छ। अनि मैले यताउता एप्लाई गर्दाखेरि पनि धेरै कुराहरू मैले त्यहाँ कोर्सहरू गरेँ, कोर्सहरू गरेर सबै कोर्सहरूमा पास भएर अनि जस कम्प्लिट गऱ्यो भनौँ न। त्यहाँ कम्प्लायन्स कोर्सहरू समथिङ हुँदो रहेछ कि त्यो एपहरूमै त्यो गर्नै पर्ने रहेछ, त्यो चाहिँ गरेँ। त्यही भएर त्यहाँको सेफ्टी यताउता नर्मल कुराहरू चाहिँ त्यहाँबाट सिकेँ मैले। अनि अब त्यहीँ गएर अब काम गर्दै सिकिन्छ अरू चाहिँ। अनि आज के गर्छु मैले कुन डिपार्टमेन्टमा हुन्छु मलाई केही थाहा छैन। अनि भित्र भ्लग बनाउनु त पाइँदैन होला, तर let's see changing रुमदेखि लिएर कहाँ कहाँसम्म त्यहाँ लुप होलहरू छ म पत्ता लाएर बनाउने छु अलिअलि दुई चारवटा क्लिप। अनि त्यही हो काम यहाँ अलिकति त्यहाँ अलिकति बढी इङ्ग्लिस के भन्छ अङ्ग्रेजी मान्छेहरू पनि छन् भन्नाले खैरेहरू अलिकति इङ्ग्लिस सिकिएला अनि काम पनि राम्रो छ, काम पनि सिकिएला भनेर म चाहिँ पैसाभन्दा पनि टाढा छ, बट ठिक छ। आज एक दिनको सिफ्ट छ, एनआईमा मात्रै हो, एक दिन दुई दिनको सिफ्ट भए पनि it's okay, जाने हो, काम सिकेर आउने हो। कहाँ कति टाइम छ यार, एकचोटि ऊ त हेर्नै पर्छ, यो छुट्यो भने त बिजोग हुन्छ। 5 मिनट छ। नर्थहोल्ट पार्क स्टेसन उतापट्टि ठ्याक्कै 5 मिनटमा त पुग्छु होला हौ म। यो ट्रेनबाट होइन, म चाहिँ बसबाट जाने हो पहिला। आज त ट्राभल यति छ नि, तपाईँहरूलाई ट्राभलै देखाएर काम त देखाउनै पाउनु होला। केही छैन, काम काम हो, नयाँ नयाँ काम सिक्नुपर्छ। आइए। अनि मैले टेमुबाट फ्रीमा मगाएको जुत्ता, खासमा के भयो भन्दाखेरि यो जुत्ता फ्रीमा कसरी पर्न गयो भन्दाखेरि टेमुमा मैले अस्ति सामान फिर्ता गरेको भिडियो हालेको थिएँ नि, त्यो मैले एक्सेल साइजमा मगाएँ। त्यो चाहिँ नेपाली स्टाइलमा एक्सेल मगाएको, तर के भन्छ यहाँको साइज त लास्टै ठुलो हुँदो रहेछ। अनि मैले फिर्ता गरिदिएँ। मलाई त्यहाँ तिनवटा सामान फ्रीमा परेको थियो, दुईवटा जुत्ता, एउटा ट्र्याक परेको थियो, अनि बाँकी चाहिँ पैसा परेको थियो। अनि मलाई सबै कपडाहरू मध्ये चाहिँ सबै मलाई ऊ भएर मैले पठाइदिएँ। जुत्ता चाहिँ मैले अस्ति त्यहाँ नाप्या भएर 8.5 अस्ति पनि भनेको थिएँ मैले, भएर मगाइहालेँ। तर यो फ्रीको आइटम फिर्ता गरेन, एउटा ट्र्याक चाहिँ फिर्ता गरिदिएँ। त्यो नगरायो भने नि मलाई उति नै रिफन्ड आउने रहेछ। अनि मैले यो जुत्ताहरू राखेँ, जुन जुन मलाई फिट भएको थिएन त्यो फिर्ता गरिदिएको। पैसा त मैले जति तिरेको थिएँ त्यति नै फिर्ता आइदिरहेको कि 50 कति पाउन्ड, 56 हो कि कति पाउन्ड। म त मक्खै दुईवटा जुत्ता चाहिँ फ्रीमा आयो क्या। सो राम्रो टेक्निक छ, युकेमा करोडपति हुनलाई एकदम सजिलो हुन्छ। सो विचार गर्नु होला। म चाहिँ स्टेसन पुगेँ अब। यो ट्र्याक चाहिँ पैसा दिएर यो चाहिँ अली एक्सप्रेसबाट, अनि बाँकी भनेको त उही नेपाली, यो नेपालबाट, यो नेपालबाट, यो नेपालबाट पुकुले क्युट छैन, ठिकै छ। ल हाम्रो चौतारा यहाँ त एभरेस्ट एभरेस्ट थुप्रै नेपाली लाइन हो यो त। नेपाली लाउरेहरू अनि नेपाली दाजुहरू टन्नै भेटिनुहुन्छ यहाँ। रोड आए। ल अब यहाँ बाटोमा धेरै नदेखाऊँ, अब स्टेसन चेन्ज गरे गरे गर्नु छ। अलिअलि इन्फर्मेसन दिँदै कहाँ रहेछ के रहेछ कस्तो रहेछ काम, आजको अपडेट त्यही हुन्छ, हेर्दै गर्नुहोला। ऊ त्यहाँ गएर कुर्छु म। आयो हेथ्रो एयरपोर्ट सेन्ट्रल, यहाँबाट चाहिँ जाने हो कि। अब पैसा जाने दिन आयो। ल
SL9.
महिला सिट त होइन नि।
Heathrow Airport Central.
ल म चाहिँ एयरपोर्ट पुगेँ साथीहरू। अब काम गर्न काम प्लेनै चढेर जान लाग्छ कि भन्ने होला, तर माहौल त्यस्तै छ। म चाहिँ एयरपोर्टकै बिचमा स्टेसन छ क्या, जे होस् हाम्रो भन्दा यिनीहरूको चाहिँ बसैभित्र जान मिल्छ। उता प्लेन पनि के हो यो सोपिस बनाएको क्या, को इमिरेट्सको सोपिस बनाएको रहेछ बिच स्टेसनमै। यहाँ बाटो छ, बाटोमै प्लेन छ क्या। अब हामी यहाँबाट एयरपोर्टको लागि छिर्छौँ, अनि यहाँ अगाडिबाट चाहिँ मैले के अरे बस स्टेसन छ। अब यो जहाँ रोक्छ त्यहाँ, अनि त्यहाँबाट मैले फेरि ट्रेन चढ्नुपर्छ कि, अन्डरग्राउन्ड रहेछ। काम गर्नलाई अर्कै देश जान्ला जस्तो फिल आइरहेको मलाई। फर्स्ट दिन आउँदाखेरि बाहिर यत्रो मान्छे भेटे जस्तो लागेको थियो यस्तो बस्नेहरूमा। अनि म चाहिँ जाने कहाँ, यता ट्रेन यहाँ छ, I don't know, यहाँ चाहिँ फ्री हो भन्ने सुने हो मैले, पैसा काट्दैन भनेर मैले यताबाट आएको हो म, किनभने ओए बन्द रहेछ हौ यो लिफ्ट रहन्छ नि त, म त कुरिरहेको। यो चाहिँ फ्री हो, यहाँदेखि टर्मिनल 5 जानलाई फ्री हो भनेर चाहिँ म आएको हो खासमा। 2 3 यो त टर्मिनलै टर्मिनल छ त। पिकाडेली लाइन यतै हो। ट्याप गऱ्यो भने त पैसा हान्छ होला। ट्याप त हाने यार, खै पैसा काट्छ काट्दैन, ढुकढुकी भयो। फेरि एयरपोर्ट लाइनको लास्टै महँगो छ भन्थ्यो, काट्यो भने त लास्ट काट्छ कि थाहा छैन मलाई। अब यो के भन्छ पिकाडेली लाइनको टर्मिनल 5मा चढ्ने, त्यसपछि लाग्दिने। हेथ्रो टर्मिनल 5 ओन्ली भनेको छ, वेस्ट बाउन्ड। यहाँ एउटा ट्रेन आउँछ, त्योमा जाने, टर्मिनल 5मा झरेर फेरि त्यहाँबाट त मलाई बस चढ्नु छ क्या, प्लेनै चढ्नु ला जस्तो। ए टर्मिनल 5 6 मिनटमा आउँछ। टर्मिनल 5 जाने यो फ्री रहेछ, मैले गुगलमा खोजेको टर्मिनल 2 3देखि चाहिँ 5 जाने चाहिँ फ्री हुन्छ अरे। सो एउटामा छिर्ने हो, टर्मिनल 5मा झरेर सब विदेश जाने बाहिर जानेहरू छन् कि यो सुटकेस बोकेर। हामी चाहिँ काममा जानलाई टर्मिनल 5 जाँदैछौँ। ल टर्मिनल 5मा त आइयो, यहाँ त पुरै एयरपोर्टवाला माहौल छ। कहाँ छ? ट्याप आउट हान्नै पर्ने होला। Departure and arrival. Exit यतै हो नि कि म कतै कुनै देश जाँदैछु? माथि हो जस्तो लाग्यो, कहाँ हो जाने? यहाँबाट कहाँ पुगिन्छ हेरौँ। फर्स्ट डे हो नि त, थाहै छैन रुट। झन् यो टर्मिनल 5 हेथ्रोमा म झरेको पनि होइन नि त पहिला, अनि थाहै छैन। म स्ट्यानस्टेडबाट आएको, चढा चढै छ, प्लेनकै मुखमा लिएर जानु जस्तो छ। कमेडी लागिरहेको काम गर्न जानु। लन्डनको कुनै कुनामा जुन कुनामा पनि जान पाइयो कि बस लाग्दो रहेछ। सो आज चढिसकेपछि भोलिदेखि सजिलो हुन्छ। फ्री हो रे, ट्याक्क त्यहाँबाट एउटा बसमा यहाँ आउने, फ्रीको चढ्ने, उताकोमा टिकट काट्ने।
राम्रै हो। ल यहाँ त बसै बस लाग्ने ठाउँ रहेछ। नम्बर 11 ऊ त्यहाँ छ, त्यहाँ नेसनल एक्सप्रेसको म टिकट मेरो छ। यो 11 नम्बर भनेपछि यो होइन, त्यो होला सायद, मैले हेर्न पर्छ यार। सब नेसनल एक्सप्रेस मात्रै छ। गलत बस पर आ गए भाइ। यो चाहिँ यो अर्कै रहेछ, नेसनल एक्सप्रेस त कति कति। अनि मलाई चाहिँ नम्बर 7मा जा अरे, त्यहाँ चाहिँ 703 भन्ने बस छ अरे, मेरो टिकटमै 703 रहेछ। त्यहाँबाट अनि त्यो विन्जरको बसमा जाने। माहौल चाहिँ जहिले घर जाउँ घर जाउँ गर्न मिल्ने खालको रहेछ। ल ठिक छ। त्यो हस्लोको गाडीहरू यहीँ आउँदो रहेछ त सिधै हौसलो। यो बसमा चढ्यो भने त यहीँ पुग्छ क्या। ल बस चाहिँ यहीँ आउँछ। मेरो 703 हो, कहाँ गयो? विन्जर त्यहाँ छ, स्ल 703 छ। यो बस भयो भने पुग्छ मलाई। म फेरि यहाँ बस भेटाउनलाई मात्र हतार के, उता 12 12:15 कतिमा पुगाउँछ, मेरो काम 1 बजीदेखि भने चाहिँ एक घन्टा त्यहीँ छ। अनि आफ्टर the work पनि 1 घन्टा पछिको टिकट छ भने चाहिँ म के गरेर आएको छु थाहै छैन। 2 घन्टा जानलाई, 1 घन्टा अगाडि भने चाहिँ 3 घन्टा, फेरि फर्किँदा 3 घन्टा, 6 घन्टा त मलाई जान आउनै लाग्छ। अनि काम भनेको 7 घन्टा छ क्या। ठिक छ, त्यही भएर मलाई विन्जर र यो स्ल एरियातिर कसैले सक्नुहुन्छ भने यसो रुम मिलाउनु पऱ्यो, डबल सिङ्गल होइन। डबल भयो भने म साथी खोज्छु, सिङ्गल भयो भने मै बस्छु। ट्राभलिङलाई अलिकति टाइम बच्छ, पैसा बच्छ। अनि कलेज आजभोलि बिदा छ 1-1.5 महिना नै, सो यस्तै। ल 703 चाहिँ आयो। यो चाहिँ पुरा विन्जर एक्सप्रेस भन्ने रहेछ। अब यसमा चाहिँ ट्याप के हान्ने हो, ट्यापै त होला। साथीहरू म झरिसकेँ है। विन्जर कस्तो दामी छ कि ठाउँ चाहिँ फेरि लास्टै दामी छ कि, कस्तो दामी। त्यो के हो यो फ्री हाउस रे, फ्रीमा हो नाम मात्रै। अनि अगाडि त्यो खोलाहरू यताउता पनि थियो। म चाहिँ झरेँ क्यासलको यो पछाडि साइड हो क्या अरे। अनि म अस्ति ऊ यहाँ अगाडि बसेको थिएँ। यो चाहिँ विन्जर क्यासल हो होइन, मान्छेहरू घुम्न आउँछ। ऊ त्यहाँदेखि राइट हो। म त धन्नै यो एउटा जोस म त्यहाँ ट्रायलमा भेटेको साथी त्यो त अगाडि सुई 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 गयो, तर म चाहिँ यहीँ छु। सोल्टी कुर्दो रहन्छ अर्कै देशको। अनि हाई हेलो चाहिँ भयो अनि गइहाल्यो। त्यो चाहिँ सँगसँगै जानुपर्छ नेपाली भए त फेरि। अनि अब एकछिन म यसो रुम खोज्नको लागि यताउता डुल्छु, किनभने मसँग अझै छ 12 7 भएको छ, 12:30मा बल्ल त्यहाँ छिरेर लुगासुगा यताउता। त्यहाँ अझ सबै लुगाहरू पनि त्यहीँ दिन्छ अरे कि, सो उनीहरूले दिन्छ। अनि मैले केही ल्याएको छैन, सोधेको थिएँ मैले। अब यो क्यासल वरिपरि एकछिन बसेर रुमको लागि एक दुई ठाउँ बुझ्छु यसो म्यापमा हेरेर, त्यसपछि अनि बल्ल जान्छु होला। आज पनि यहाँ आयो भने मौसम चाहिँ बवालै हुन्छ। ऊ त्यहाँ हो वागामामा देखिसकेँ। एकछिन बसौँ, let's see आजको फर्स्ट डे एक्सपिरियन्स अब कस्तो हुन्छ। साथीहरू म भित्र आइसकेँ, वागामामा भित्र छु। अस्ति देखाइसकेँ मैले। यहाँ चाहिँ यो हाम्रो एकदम महँगो सामानहरू छ भने चाबी लाउने हो। मेरो महँगो केही थिएन, ज्याकेट अनि पर्स, पैसा नभए नि पर्स चाहिँ महँगो हो, कसैले दिएको हो त्यो, त्यही भएर त्यहाँ छ। अनि यो एप्रोन भयो। अनि मैले जुत्ता पाइसकेँ नयाँ ठाउँमा, नयाँ जुत्ता, नयाँ ट्र्याक। अनि मेन त यो मन पऱ्यो मलाई टोपी, यो मेरै हो। यो टोपी चाहिँ म लाएर देखाउँछु होइन, यस्तो दामी। म सेफ हो नि त फेरि यहाँ त फेरि। अनि कस्तो देख्यो, ओभर छ त। अनि यहाँ मेरो नाम पनि आउँछ होला सायद, अब पछि हुन्छ कि के हुन्छ, प्रिन्ट गरेर यहाँ सबैले यहाँ नाम लेखिरहेको छ कि वागामामा लेखेर आउँछ कि नाम आउँछ। अनि त्यो चाँदनी चौक टु चाइनामा त्यो गाउँमा थियो नि केटाहरू, त्योवाला हो कि चाइनिजवाला, तर म त अफ्रिकन चाइनिज जस्तो देखिन्छु। नो वरिज, अब मलाई रेडी भएर बाहिर किचनमा आऊ भने, अनि जुत्ता आइसक्यो, सब लाउँछु अनि फेरि म खोल्छु होला। यही हो मेरो सेटअप। मेरो झोला कहाँ गयो, यसलाई चाहिँ यहाँ झुन्डाउँछु। अनि सबै जुत्ताहरू मेरो ब्याकअप जुत्ता यहाँ, अनि एप्रोन यहाँबाटै लिने, अनि सामान यहाँ अरे। अनि फर्स्ट हो, केही थाहा छैन। अब एकचोटि फेरि दुई चारचोटि काम सिकेपछि त फेरि काम त यस्तो गर्नुपर्छ कि के भन्ने। ल म रेडी हुन्छु अनि अहिले गाली खाइन्छ। यस्तै छ, दाइले पनि हेर्नुहुन्छ मलाई थाहा छ यो भ्लग, सरी दाइ। ल अफ्रिकन चाइनिज रेडी भइसकेको छ कामको लागि। अनि यो सुरुवाल चाहिँ अलिकति धुर्मुस सुरुवाल रहेछ, धुर्मुस कट्टु भन्थ्यो, धुर्मुस ट्र्याक, यो वाला कलरको जुत्ता। म या डे वान एक्साइटेड।
अब जाने हो किचनतिर, अनि कामसाम आजको के हुन्छ let's see. अनि आजको एक्सपिरियन्स म फुल सेयर गर्छु लास्टसम्म। अनि म चाहिँ रमाइरहेको छु, उता पेलिएको यहाँ त जस्तो काम होइन, I can do, I know. अब बेलुकाको 8:30, 8:40 भइसक्यो, 8 बजीसम्म थियो। मैले चाहिँ दाइलाई भनेको बस 9 कतिमा छ भन्दाखेरि दाइले आधी घन्टा अझै सिफ्ट बढाइदिनु हो। अनि मजा आयो उता काम गरेको हेरेर त लास्टै। आज त सिक्ने दिन पनि थियो। सो दुई चारवटा डिसहरू अहिले बाटोमा भन्छु म के के सिकेँ भनेर। अहिले चाहिँ म यहाँ भित्र छु, अनि अब चेन्जिङ रुममा छु, चेन्ज गरेर अनि निस्किन्छु होला। जस एउटा हाम्रो इन्डियन पन्जाबी दोस्त मिलाएको थियो, एकदम एकदम हेल्पफुल, एकदम मजाले सिकायो, ऊ नै थियो दिनभरि। सो उसको नाम मनी, मनी थियो उसको नाम। अनि thank you money भाइ। अनि अरू त त्यस्तै हो, यास दाइलाई धेरै धेरै धन्यवाद। बाँकी टिम मेम्बरहरू सबै चिल छन्, अझै काम गर्दैछन्। मेरो चाहिँ सक्यो, अब म निस्किन लागेको। First day was just wow, धेरै कुराहरू सिकियो, नामै नसुनेको चिज के के हो के हो अहिले बाटोमा भन्छु म। सो निस्क्यौँ। ल म चाहिँ रेस्टुरेन्टबाट निस्क्यो, यो वागामामा। अब मामा एकातिर, वागा एकातिर। यो क्यासल चाहिँ राति। अब मलाई अझै आधी घन्टा आसपास छ। म पहिला बस कहाँ रोक्छ त्यो सोधेर फिक्स गर्छु, अनि यताउता हेर्ने डुल्ने काम गर्छु। तर यो साइडमा कस्तो क्लिन दामी फुलसुल सजाएको नाइस ठाउँ छ हौ। यतैतिरै फर्स्ट डे चाहिँ बवाल भयो यार, मजा आयो। जे होस् जिन्दगीमा पेल्ले भनेपछि यस्तो पेलाइ, यसलाई त के पेलाइ भन्नु, रमाइलो भयो। काम सिक्यो अलिक प्रोफेसनल वेमा, काम एउटा इन्भाइरोमेन्टमा। गाली मात्रै सुनेको कानले यो के भयो जस्तो लाग्ने, प्लेन उडिरह। अनि अब मलाई पहिला त नेसनल एक्सप्रेस कहाँ रोक्छ त्यो पत्ता लगाउनु छ। आयो 703 आयो त, मजाले बस्ने हो, जस्तो थकै लागेन। यताउता यो ब्याङ ब्याङ काउली फ्लावर बनाउन सिकेँ। अनि बल बल नाम थियो चिकन फायर क्र्याकर, अनि अर्को के थियो, खतरा खतरा नाम छ। सुरुमा त साइको भएको नाम। जस मलाई लिस्ट दिनुभएको छ दाइले, त्यो मजाले पढ्छु म, के के त्योमा आउँछ, कति ग्राम आउँछ यताउता। अनि अर्को फ्राइडेसम्म चाहिँ दामी प्रिपेयर गरेर आउँछु होला। यहीँबाट हो, दामी छ बाटो त। यसकै तल हो वागामामा लेफ्टमा विन्जर वाइन एन्ड गिफ्ट रे, एकदम दामी ठाउँ छ कि। ल let's see हेरौँ है त कति बजे पुग्छु म यहाँबाट। म 9:15मा हिँडेको छु। ल साथीहरू, म चाहिँ जहाँ बिहानबाट चढाएको थिएँ त्यहीँ आएँ, यो 703मै आएको। अहिले ब्र्याकनेल भन्ने ठाउँमा अर्को ठाउँमा जान थालेछ। अनि मजा आयो, थकाइसकाइ केही लागेन, फेसबाटै थाहा हुन्छ होला। म चिलमा गएँ, चिलमा आएँ, काम पनि ठिक छ। अब मलाई चाहिँ यहाँबाट जानु छ SL9 पाउने ठाउँसम्म, अनि त्यसपछि बल्ल हेथ्रो स्टेसन, के अरे ह्यारो स्टेसन। सो म म्याप हेर्छु, अनि यहाँ एउटा 3 कति भन्ने एउटा बस चल्छ कि, यहाँ रातो बस छ नि, यस्तै एउटा चल्छ, त्यसले SL9 पाउने ठाउँसम्म लान्छ। अनि SL9 खोज्छु अनि मजाले जान्छु। पहिलो बसबाट झरेँ, अब ऊ त्यहाँ अगाडिबाट लेफ्ट लागेर अनि SL9 बल्ल समात्छु म। 423 ल्याएँ, 6 मिनटमा ह्यारो स्टेसन के अरे ह्यारो जाने SL9 देखाएको छ, त्यो चाहिँ छिटो पुऱ्याउँछ। कुन चोकबाट हो अब त्यो लास्ट हो, त्यसपछि अनि त्यहाँ पार्कको अगाडि झरेर अनि 5 मिनटमा कोठा। All good mates, all good. SL9, हाम्रो SL9, प्यारो SL9। अहिले बज्यो रातिको, म हिँडेको थिएँ 9:15मा, भनेपछि म अहिले यहाँ पुग्दाखेरि 11:03 भएको छ। भनेपछि म रुम पुग्दासम्म ठ्याक्कै 2 घन्टा आसपास हुन्छ क्या। त्यहाँ विन्जरदेखि यहाँ पुग्दासम्म मलाई 2 घन्टा छुट्याउनु पर्छ। Not bad हो, बट धेरै यताउता झरेर उ गर्नुपर्छ, अनि बसहरू धेरै होइन गर्नुपर्छ, नत्र त कलेज जान पनि 2 घन्टै छुट्याएर हो नजाने, यो क्लिक गर्ने अनि हरियो बलेपछि जाने। तर हामी खाली भएपछि गइरहेको हुन्छौँ। आजको दिन बवाल रहेछ साथीहरू, जस धेरै कुराहरू सिक्यो। अनि अर्को पालि पनि अर्को विक छ, अब let's see कहिले हुन्छ। अनि आजको भिडियो यस्तै रह्यो मेरो डे 1 बवाल, it was बवाल। उता भोलि मलाई अर्को ठाउँ नि काम छ, त्यही इन्डियनमै पनि सायद अर्को पनि एउटा भ्लग आउँछ होला, किनभने एक दिन भए पनि आइज भने कि माया लगाएर आउँछ। उता बर्गर बनाउने कोही छैन, अनि त्यही भएर मलाई बोलाइरह, एक दिन अझै छ त्यो रेजिल्यान्डमा। सो आजलाई यति नै, भोलि फेरि नयाँ भिडियो आउँछ, माया गर्दै गर्नु होला।
चौरे भाइ फुल एक्टिभमा छ। यत्रो राति दुई दुई घन्टाको यात्रामा पनि केही छैन। अब गएर थोरै खाने अनि भोलि बिहान नै निस्किनु छ। सो सुत्छु। Take care, bye bye.